को टिका लगाउने अब? ठुलोबाट टिका लगाउने, सानोबाट टिका लगाउनु सुरु गर्ने?
ठुलोबाट लाउने
होइन, स्टार्टिङ उहाँबाट गर्ने कि सबभन्दा ठुलोबाट टिका लगाउन सुरु गर्ने राईले भनेको?
ए ठुलो मान्छे
ठुलो मान्छे टेक, त्यसपछि राम, त्यसपछि सुमन, तिमी चाहिँ लास्ट कान्छा
सुमन दाइ ठुलो होला, म
हो र?
ठुलो होला, सुमन दाइ हुन्छ त।
हो र? बस छिटो।
साइला साई।
घर बस, तिमी बस्दैन त्यहाँ, कहाँ यता?
टिका लगाउनु माथि बस्छ त।
म टिका लगाउने हो। होइन, धुवा आउँदैन।
त्यही भनेको चाहिँ यहाँ बस्नु एकजना, तर टिका लगाउनु उता बस्नु।
त्यसरी।
देख्दैन होला नि।
है, के भन्छ? अनि टिका लगाउँदा दिँदै गर्ने, पैसा कति दिन्छ हेर्ने हो अनि। हो।
कुन टिका लगाइदिन्छ अब एकचोटि लगाउनु होला, दुई कहाँ लगाउँछ?
लगाउँछ नि, साह्रो त लगाउँदै हिँड्ने।
शुभकामना सबैलाई चाहिँ दसैँ मनाउनु पाए
निधारै भरि लगाइदियो त यार, आमा।
टिका भनेको
अलिअलि लगाइदिनु हुन्छ हौ।
दसैँमा यस्तो दशैं सधैँ सधैँ मनाउनु पाइयो, सधैँ सधैँ।
जसको निधार ठुलो छ।
होइन,
निधारै भरि लगाइदिएर नि।
पैसा कता गयो? पैसा एकछिन है।
ए, त्यसो त हुँदैन है, त्यो उधारो त चल्दैन।
चल्दैन?
पैसा दियो।
पैसा छैन मसँग यार।
भिडियो त्यसो भन्नु हुँदैन।
ओइ, 10 तिर थियो क्या? कति काम थियो?
50 रुपियाँ दियो, 50।
एकैचोटि कहाँ पाल्दै पाल्दै गर्नु।
आफूले पनि लगाएछ टिका, पहिला आफूले लाउनु पर्छ।
खास त आफूले लगाउनु पर्ने सुरुमा।
बसेको थुप्रो वर्ष हो, तर दशैं सायद हामी फर्स्ट टाइम हो
नेपालको जस्तै घरको जस्तै भयो, रमाइलो भएको।
रमाइलो।
धेरै टिकट नलगाइदिउ, यस्तो टिका लगाएछ गर्नु त गरौँ।
त्यही भयो। टिका भन्नु काम निधारभरि लगाउने पनि थाहा छैन, त्यो ठुलो निधार भरिमा निधार ठुलो हुनु थाहा छैन, टिका धेरै लगाउनु पर्छ दसैँमा, एक महिना जान्छ अरे। पैसा चाहिँ छैन नाति, तर तिमीहरूले आज पाउनु पऱ्यो।
ए बढी हो।
आज भोलि पैसा चाहिँ सबैलाई होला।
ह्याप्पी दसैँ।
राम्रो विशेष आशीर्वाद भने राम्रो लाग्यो यसपालि मेरो, होइन?
हामीलाई आउने
अब भतिजो भतिजी बिहा पनि देख्न पाइयो। राम्रो शिक्षा दीक्षा दिने छैन त पैसा त खै।
पैसा कति धेरै
लाग्यो।
दुईजना। हो।
गाउँघरमा यस्तै गर्छ केटाकेटीलाई तिनीहरूको बाँडेर लैजाऊ।
यो साह्रै गरेको भएन।
गुड।
भएन यार। चलिरहेको।
झन् भनियो
कसरी भएन?
कसमै नउठ्ने हो त?
अब एउटा भाइ चाहियो चाहियो नि त।
सबै लगाउनु पर्छ मलाई, टिका सकिन्छ अहिले। त्योबाट सबैबाट आशीर्वाद लिनु ल नि तपाईँबाट।
भनेपछि त
त्यो घरको एउटा घर मुन घरको लगाइसक्यो, अरू पनि लगाइदिन्छ आउँदैन हुन्छ।
ल सर। दक्षिणा।
ल दशैं आएको ह्याप्पी दशैं।
आफूलाई लाउनु नि त,
आफू खै त नि,
आफूले आफू
आफू लाउँदैन,
आफूले आफू पहिला आफूले लाएर चाहिँ टिका लाउनु।
लाउनु पर्छ।
आफू लगाइदिनु मलाई। यो पैसा बाहिर राख्नु खोल्टीमा प्याक गर्नु।
म चाहिँ ह्याप्पी है त।
यो पैसा त कहिले
आज त भिडियो पनि सक्यो,
दसैँको त भिड्नु त
हाम्रो झन् दक्षिणा लिएर भिड्ने हो।
हामीले त त्यही हो, दसैँमा राख्यो गयो त्यही।
अरूलाई चाहिँ
अरूलाई सानो मान्छेलाई टिका लाउनु, ठुलो मान्छेले लाउनुको लागि
सानो मै हो नि भनेको मेरो आज सबै उयो
के बिहान भयो त
आफूले लाउनु भाइले चिन्ता होस्, सबै तरक्की होस्, सबै पाओस्। त भाइको जरुरत छ, भाइ बनाओस् छिटो छिटो।
आफै सम्हाल्नु
आफ्नो त यसो पनि लगाइदिन्छ त।
यसो लाग्छ, यसो लाग्छ।
ल होइन, खोइ भिडियो खिच्छ रातमा खिच्दै नखिच्नु
ल है, अब
यहाँ छ त।
खै अब हजुर अर्को दाइ पनि आउने हो।
म त बिहानै दिइसकेको छु होइन,
त्यो त के बिहानको बिहानै भयो नि है।
बिहानै म त्यही भएर बिहानै दसैँमा दिएको तपाईँलाई। मलाई आशीर्वाद दिएर आशीर्वादभन्दा ठुलो केही हुँदैन होइन भाइ।
आशीर्वाद दिनु न।
हेर, सधैँ ज्ञानी हुने, राम्रो हुने, धेरै प्रगति हुँदै जाओस् सधैँ यस्तै होइन।
सही हो, त्यही हो।
सधैँ यसरी विदेशमा स्वदेशमा जता भए पनि यस्तै हाँसी खुसी दशै मनाउन पाइयोस् सधैँ होइन। निराश खाली कहिल्यै नहोस्, जहिले नि पुरा होस्। ल अब जमरा लगाइदिन्छु। धेरै धेरै शुभकामना दसैँको सबैलाई।
लग्नु
सोल्टी कहाँ लगाउन, सोल्टी भयो नि त।
ल गुरु बसौँ, म लगाइदिन्छु।
गाउँ
आज भेट्न पनि।
आज त घाटो भयो, आज घाटो भयो।
धेरै शुभकामना, धेरै धेरै होइन, धेरै धेरै शुभकामना, राम्रो होस्। अब छिटै राम्रो खबर सुन्न पाइयोस् अर्को सालसम्म होइन। सधैँ यस्तै प्रगति हुँदै जाओस्, दिन दुई गुणा रात चार गुणा प्रगति सुन्न पाओस्। ल भाइलाई धेरै धेरै दसैँको शुभकामना। ल तपाईँलाई पनि लगाइदिन्छु, हामी त बराबरै हो होला, तर पनि लगाइदियो।
बराबर।
तपाईँलाई धेरै धेरै दसैँको शुभकामना, सधैँ प्रगति हुँदै जाओस्, राम्रो हुँदै जाओस् तपाईँको होइन, सबै कुरा राम्रो होस्। दसैँको धेरै धेरै शुभकामना छ होइन। सधैँ यसरी हामी एउटै घर फ्यामिली जस्तै भएर विदेशमा भए पनि दशै मनाउन पाइयोस् हामी सधैँ। ल
महेन्द्र नक्षत्र श्री दशरथ
ह्याप्पी दसैँ, दसैँको शुभकामना।
दसैँलाई दसैँको धेरै धेरै शुभकामना। ल
रातो टिका।
यो आइरहेको छ नि त।
अब
यो खोल्नु पर्यो।
ल, अब चियर्स, अब खानेकुरो।
यो त बिहान कहाँ खान्छ?
के खाऊ एउटा एउटा।
त्यता उ गर्ने त्यो त माथिको त्यो कपडा समातेर त्यही उ ल्याउनु चिसिन त पुग्दैन। त्यो कपडा निकाल न, त्यो
हात हुन्छ भनेको नि त।
त्यही
रमाइलो हो।
अब सबैलाई ह्याप्पी दशैं।
दसैँमा त दिनभरि हाम्रो त घर बढाउनु टिका चढाउनु हुँदैन भने टिका त लगाउनु।
सबैलाई ह्याप्पी दशैं।
फेसबुकमा सेयर हुन्छ अब यहाँ।
इधर भाइ इधर।
फेसबुकमा सेयर ट्याक्क हुन्छ।
मेरोबाट एउटा सेल्फी छ जस्तो पनि
कपडाबाट खिच्नु फोटो चाहिँ स्टिक ल्याउनु।
यस्तो
यो।
अब फेसबुकमा सेयर।